हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
गर्नु पर्दैन हैन,
मजाले बसेर कुराकानी त गर्न पाइन्छ नि बासिन्जेल।
बस्नु न, कुरा त
राम्रो बोलेको छैन, मुखमा आएसम्म।
बोलाउनु तपाईँहरूको मान्छेलाई पनि बोलाउनु है।
ठिकै छ, ठिकै छ, बोलाउला बोलाउला नि, बस्नु न, बस्नु
तपाईँ अभिभावकले बोलाउनु सन्तानलाई
बसेरै कुरा गरौँ, बसेरै छलफल गरौँ।
बस्नु हजुर, बस्नु न, बस्नु न, बस्नु न सब
बोलाउनु दिदीलाई पनि यहाँ बोलाउनु।
दिदी आइहाल्नु।
हामीलाई ज्यान मर्न आँट्दा गएका हौँ।
होइन होइन, सुन्नु न,
हेर्नु अब हामी मऱ्यो भने
छिमेकीलाई दोष लाउनु चाहिँ पाइँदैन, बुझ्नुभयो? छिमेकीलाई दोष लाएर
जाने थिइनँ, म सुतिसकेकी थिएँ, मैले आवाज धेरै सुने।
छिमेकी सुन्नु न, यस्तो हो क्या, होइन होइन, बस्नु न, सल्लाह गर्दाखेरि चाहिँ हल्ला गर्नुहुन्न क्या, होइन, सल्लाह गर्दा हल्ला गर्नुहुन्न, फेरि हल्ला गऱ्यो भने रात बित्छ होइन।
म छिमेकी त मेन त म बस्छु, बसेरै गर्नु। लु आएर बस्नुहोस् तपाईँ। हजुर
अब मेन घर भनेको चाहिँ यही घर हो होइन, जुन तपाईँहरू सबैभन्दा नजिक हुनुहुन्छ होइन आन्टी होइन।
हो, हजुर म
म यहाँ यो घर बनाइसकेपछि म धेरै दिन पनि यहाँ आएको छु होइन। म यहाँ तपाईँसँग बोलेको पनि छैन आन्टी, आएको छु नि, पानी सानी खाएको छु, बोलेको छु।
आउनु पानीहरू दिएर मैले सकेको भन्नु
नर्मल्ली कस्तो, म चाहिँ एउटा कुरा हजुरलाई भन्छु ल, कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन।
बस्नु न यता पछिल्लो घडी बुढा पो छैन।
होइन, हुन्छ हुन्छ, ठिकै छ।
अनि हेर्नु जाँड खाएर आए उनीहरू होइन, साह्रै हल्ला गरे। हाम्रा पनि छोरी छन्, बुहारी छन्, नानी छन्, छोरी छन्।
एक महिनादेखि यस्तो भइरहेछ हौ।
आएका भोलिपल्टदेखि झगडा भयो।
एक महिना के आएका पर्सिपल्टदेखि यस्तो भइरहेछ, हामी सहेर बसेको आजसम्म।
अनि हद्दरी भएर एक
बाहुना आउँदैनन् घरमा
पाहुना आउँदा ज्यान मर्न आँट्दा हामी गएको भने उल्टै छिमेकी हाल्न पाइन्छ?
एउटा ज्यान मर्यो, अर्का
छिमेकी हालेको
छिमेकी तपाईँले बोलेको हो कि होइन?
हो मैले बोलेको, सुन्नु सुन्नु, एउटा कुरा सुन्नु,
छिमेकीले छिमेकी कसरी खराब
कसरी
एउटा कुरा
तपाईँले बुझ्नुभयो?
खराब भयो? तपाईँले बुझ्नु भएको छ र बोल्नुहुन्छ?
त्यस्तै यहाँनिरको बानी थाहा छ तपाईँले बोल्नुभयो नगरेर।
त्यसरी युट्युबमा हालिदिनुहुन्छ? तपाईँहरूले
आन्टी, आन्टी
कहिले पनि छिमेकीलाई दोष लाउन पाइन्छ? अस्ति पनि छेत्री बाहुन छिमेकी खराब,
घर बनाएदेखि छिमेकी छिमेकी छेत्री
म पनि छेत्री
अहिले पनि
बाहुन के
हो।
छेत्री खराब।
हेलो आन्टी, एकछिन बस्नु न, उहाँ एकछिन
बुझ्नुभयो? कहिले पनि छिमेकी खराब भन्न पाइँदैन नि।
एकछिन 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 बस्नु न।
के बोल्नु के सुन्नु
तपाईँ नसुन्ने हो, नसुन्ने, नबोल्ने, नसुन्ने, नसुन्ने।
होइन, होइन, उहाँको पहिले सुन्नुहोस् न, कुरा सुन्नुहोस् न उहाँको, अनि बोल्नु न तपाईँ।
मलाई नि आन्टी, म भनौँ, म यहाँनिर नि म एउटा मात्रै भन्छु अनि बोल्नु होला है हजुर, तपाईँलाई नै भन्दैछु, औँला उठाइन है, सरी है। सबैभन्दा सुरुमा म यहाँ हल्ला गर्न होइन, सल्लाह गर्न आएको फर्स्ट कुरा है। एकछिन, यदि मसँग कोही चाहिँ हल्ला गर्छ भने म 1 2 3 मा यहाँबाट निस्किन्छु, जेसुकै गर्नु। यो मेरो घर, म यहाँ बस्ने पनि होइन, म टिकाबुढाथोकी हो, यो मेरो घर पनि होइन, मेरो मामाको घर पनि होइन, काकाको घर पनि होइन, ठुलो आमाको घर पनि होइन, र छिमेकी पनि होइन, र जिन्दगीमा चिनेको पनि थिइनँ।
हो थाहा छ।
एक तपाईँको त ऊ त्यहाँनिर बाँसघारीको मान्छे त हुन्, यी बाटो त हिँड्थे नि यो आउनुभन्दा अगाडि, यो घर बनिनुभन्दा अगाडि उयो बाटो त अशोकको बाउ हिँडेका हुन् नि त,
होइन, किन
एकछिन सुन्न दिनु, बस्नु, म भन्छु।
होइन, हिँडेका हुन् नि, हिँडेका हुन् नि, हिँडेका हुन् नि।
अनि सुरुदेखिको म खेतैदेखि
अब तपाईँलाई अलिकति युट्युबको कुरा गर्नुभयो, एकचोटि त्यो मेरो लाइभ भिडियो हेर्नुभयो भने त्यहाँ तल त्यहाँ होइन होइन, हेर्नु भएको छैन, छैन छैन छैन, हेर्नु र नि सुन्नु, हेर्नु होइन सुन्नु न आन्टी, तपाईँलाई दिदी भन्छु, तपाईँलाई दिदी भन्दैछु ल, दिदी नै हुनुहुन्छ होला।
हेरिसकेका छौँ, हेरेर त रिस उठेको, हेरेर मात्रै रिस उठेको हामीलाई, बुझ्नुभयो? उहाँदेखि छेत्री बाहुनलाई के अरे छेत्री बाहुनलाई
एकछिन, पहिला सुन्नुहोस् न उहाँको।
सुन्नु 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 न, हेर्नु र देख्नुमा आकाश जमिन फरक हुन्छ। पहिला देख्नु, एकचोटि हेर्नु है, देख्नु र हेर्नुमा आकाश जमिन फरक हुन्छ।
पालै पालोले बोलौँ न।
त्यहाँ के भनिएको छ भने युट्युबमा अहिले म त्यहाँ मेरो मोबाइलमा चाहिँ खोलेर देखाइदिन्छु, दमाईले त जात देखायो, एक्जाम्पल, सानो जातले त यस्तो हुँदो रहेछ, दोस्रोको यस्तालाई यस्तै हुँदो रहेछ, कुकुरलाई घिउ नपचेको, लट्स अफ, कति लट्स अफ होइन, कति धेरै कमेन्टहरू छ एकछिन होइन। त्यो कमेन्टहरू हामी त हेर्छौँ नि, हामीसँग त रिलेटेड छ नि त।
ल भन्दै गर्नु
अहिले तपाईँलाई मैले चिनेँ, तपाईँलाई मैले चिनेँ, भोलि तपाईँलाई मैले कुनै ठाउँमा देखेँ भने चिनी त सकेँ नि, अरे यो मान्छेलाई त कहीँ चिनेको भनेर म उठाउन त जान्छु नि, जान्छु। यति त मानव त हामीसँग छ होला नि होइन, हामी सोमालियाका त मान्छे भएका छैनौँ नि, नेपालकै छौँ होइन।
सक्नुभएको छ भन्ने।
हो, त्यो कारणले त्यो कमेन्टमा चाहिँ छेत्री बाहुनले हिजो एउटा विकलाई एउटा बाहुनले बलात्कार गरेछ पोखरामा है, त्यहाँनिर त छेत्री बाहुनको कुरा आएन, आएन नि। तर यहाँनिर चाहिँ छेत्री बाहुनको कुरा आयो कमेन्टमा, त्यस कारणले कमेन्टमा छेत्री बाहुनले यस्तो यस्तो गरे, यस्तो यस्तो कुरा आइरहेछ र छेत्री, म पनि छेत्री हुँ, म पनि बाहुन हुँ, तपाईँ पनि बाहुन हुन्छ। छेत्री बाहुन चाहिँ जसले जे भनौँ म पनि हो नि होइन, छेत्री बाहुन चाहिँ नि, छेत्री बाहुन चाहिँ अलिकति काहीँ न काहीँ केही न केही होइन मै हुँ भन्ने चाहिँ हुन्छन्, बाठा चाहिँ हुन्छन्।
अनि होइन
एकछिन है, म पनि बाठो छु, त्यही भनेर हाम्रो तपाईँलाई मलाई भनेको होइन, हाम्रो यो चिजलाई, हाम्रो यो
छेत्री बाहुन एकछिन
उहाँको पहिले सक्न दिनु न त।
चिजलाई, यो हाम्रो यो चिजलाई। अब मैले यहाँ आएको के हो भने मैले सबै हजुरहरूलाई जुन राति जे भयो घटना भयो, म चाहिँ के भन्छु भने हरेक समाज हुन्छ, यदि एक एकवटा घरमा एक एकवटा युट्युबरले राति फोन गराएर कसैले फोन त गर्नुभयो, ए मिडिया आओ युट्युब खिच दुनियाँ, के
हामीले गऱ्यौँ अर्कालाई
हामीले गरेको सबैले गरेको
कारण किन भन्नु त?
किन त मर्न
हो।
किन कारण?
आँट्यो तपाईँहरूले?
कारण किन भन्नु?
के हुन्छ त?
मिडियाले के गर्छ भन्नु त? ल यति मात्रै बुझ्नु, मिडियाले के गर्छ?
चुप लाग्नु तपाईँ,
ल ओके, मिडियाले के गर्छ?
तपाईँहरूले यो घर बनाउँदाखेरि यो मान्छे खराब छ भन्दा यो
एकछिन,
मिडियाले जानकारी दिन्छ।
बोलाउनु, आउँछ, फोटो खिच्छ, अनि यो घर कस्तोका लागि बनाएको ताल चलाइदिन्छु। तपाईँहरूले बोलाउनु भनेको थियो कि थिएन? यो घर बनाउनुभन्दा पहिले सुरुमा भन्नु त।
के भनेको थियो?
बाबुआमा जान्छन् बोकेर बाँसबारीतिर भन्दा त्यस्तै छ यहाँ।
तपाईँहरूले बोलाउनु, भिडियो आउँछ, फोटो खिचाउँछ, अनि उ गरेर हामीहरू सबै आउँछौँ भनेको थियो कि थिएन? आउनुहुन्छ भन्यो हामीले।
फोन गरेर बोलाउँदा किन आउनु भएन?
लु त बिर्स्यो भन्न पाउँदैन।
के भन् के होइन, बिर्से होइन, के भन्न खोज्नुको बुझिनँ
एक दिन बेलुका किन आउनु भएन तपाईँहरू?
तपाईँहरूले यो मान्छे खराब छ त्यहाँ बारीबाट हामीले
हामीले।
तपाईँहरूले बोलेको दिदी पछाडि हुन्छ दिदी, बोल्नु तपाईँले बोलेको फेरि तपाईँले
भन्दाखेरि
होइन बोल्नु न, यो मान्छे खराब छ भन्नुभयो।
पनि आएर 10 चोटि भनेको छ हामीले।
एकछिन, मान्छे खराब, सुन्नु सुन्नु, मान्छे होइन, मान्छे खराब नि।
हामी ताला लगाइदिन्छौँ यहाँ के गरे हे केही हुँदैन भने तपाईँले पनि बोलेको छैन 10 चोटि।
बच्चा
मेरो बाबुको घर म ताला लाउनु, मेरो बाबुको घरमा ताला लाउनु,
हो अहिले पन्छीलाई पाइन्छ पछाडि।
होइन, पहिले बोलेको होइन, होइन, कसिएर केही हुनेवाला
मेरो के छ मैले ताला लाउनु? मैले के गरेको छु र ताला लाउनु? मैले मेरो के अधिकार छ र मैले ताला लाउनु?
कसिएर केही हुँदैन।
तपाईँ डेली डेली उनीहरू ठोक्नुहोस्, भित्रदेखि बुढी कहाँ मऱ्यो भन्यो, त्यस्तो कुरा नबोल।
होइन,
त्यति साह्रो सेयर नबोल।
कसिएर यहाँ केही हुनेवाला छैन।
के
गाउँमा के अरू जाति अन्य जाति आएर बस्नु नहुने?
होइन, जाति बस्नुहुन्छ।
सुन्नु न,
पाले पाले बोल्नु, पाले पाले बोल्नु, सबैले बोल्नु। होइन, यस्तो हेपेर चाहिँ हामीहरूले सघाएको छैन।
ठुलो हित ठुलो अरे
तपाईँहरू अझै यसलाई के गर्ने, यसलाई समाधान गर्ने तपाईँहरू अझै उफ्रिने मान्छे।
भाइ नखिच होइन, सुन एउटा कुरा सुन्नु आन्टी,
अनि एउटा बोलाउन त
यो दबाईले मुख नछोडोस्, झगडा कुरा नबोलोस्।
होइन
हो हो
हाम्रो घरमा पाहुना
एकछिन
दिदी दिदी
तपाईँ यो घरभित्र एकछिन
एकछिन, यो होइन पक्नु न, हो
बस्नु न, छेत्री त म पनि हुँ भन्दैछु त आन्टी।
हामी आएको त यहाँ।
तपाईँ
यस्तो टिकाजी, तपाईँ कुरा बुझ्नुहोस्, यहाँ प्रसङ्ग
कमेन्टको कुरा गरेको हामीले समाजमा परेको प्रकृति हो। तपाईँ बस्नु न, कुरा गर्दैछु, बस्नु न।
पालै पालो बोल्नु न, पालै पालो एक एकजना गरेर बोल्नुहोस् न।
तपाईँ हाम्रो तपाईँ हाम्रो जस्तो दिमाग सबैको हुन्छ
एकैछिन टिकाजी,
हुँदैन त के गर्ने?
म थोरै सहज बनाइदिन्छु।
धेरै ज्ञान र बुद्धि त हुन्छ।
एकछिन बस्नु न।
म पनि छेत्री हुँ भन्दैछु त, मैले छेत्री बाहुन भनेर तपाईँलाई टोकेको होइन, कमेन्टको कुरा गर्दैछु।
टिकाजी, म सहज बनाइदिन्छु, एकैछिन बस्नु
छिमेकी भनेपछि को हो? छिमेकी त हामी नै हो।
तपाईँ बस्नु न एकछिन,
तपाईँ हो र छिमेकी?
बस्नु न, बस्नु न, बस्नु
सुन्नुहोस्, एकैछिन सहज
छिमेकी तपाईँ होइन त,
बस्नु बस्नु बस्नु।
बनाइदिन्छु।
हामी नै हो।
सुन्नुहोस् है, हामी यहाँ आएको भनेको एकैछिन एकैछिन भन्दैन,
साँच्चै भनौँ भने गाउँघरले बनाइदिनु, गाउँघरले सहयोग गर्नुपर्नेमा कहाँ कहाँबाट सहयोग गर्दा पनि यहाँ
एकछिन एकछिन भन्दैन, एकछिन बस्नु न एकछिन।
होइन होइन दिदी, तपाईँले झ्याप ननिकाल्नुहोस्, हामीहरूले
त्यतै गरेको छैन।
दबाब दियो, दबाब दिँदै आएको छौ।
होइन, त्यो हात हल्लाएर यसरी चाहिँ बनाउँदैन।
पुलिस साँच्चै भनौँ भने अहिले अन्य जाति भन्नु नहुने भयो, तर मेरो पूजामा मेरो छोरी धक्का दिएर पूजा प्रसादबाट निकालेको छ।
होइन हो, होइन होइन,
मलाई थाहा छ, मलाई धेरै ऊ नबोल्नु।
उहाँ दिदीले छेत्री बाहुनको चाहिँ प्रसङ्ग उठाएको छैन, त्यसै हामीहरू पनि अब हामीहरूलाई साह्रै दबाएको छ उहाँले।
अनि हामी त्यही कुरा गरेर त आएको त, अनि तपाईँहरू आफै उफ्रिनुहुन्छ। अनि
भनेको कुरा होइन
हामी त्यही तपाईँहरूको कुरा सुन्नु न, सुन्नुहोस् न, तपाईँले एउटा एकछिन तपाईँले कसैको पनि कुरा सुन्नु भएको छैन, तपाईँ आफ्नो मात्रै कुरा गर्नुभएको छ क्या।
जुन प्रसङ्ग उठाएको त्यही कुरा गर्छौँ।
हामी यहाँ के भएको त त्यो हेर्न पाएको त, हामी बुझ्न आएको यहाँ। अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ, उफ्रिनु न, बाहिर लड्नु, त्यहाँ गएर लड्नु। हामी हो त्यही त हो, यदि कुरा समाधान गर्ने हो भने बसेर कुरा गरौँ भनेर पो हामी आएको त।
होइन, कुरो यिनीहरूको कुरो चाहिँ के भने छेत्री बाहुनको प्रसङ्ग आयो पहिले नै, अनि त्यस कारणले हो।
अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ। ठिक छ, हो हामी बुझ्छौँ त, हामी हो त्यो बुझेर त्यही भएर पो आएको छौँ यहाँ। के रहेछ त कुरो पहिला सुनौँ, यताबाट सुनौँ अनि उतातिर जाउँ भनेर हो।
हजुर
त्यही कुरालाई चाहिँ समाधान गर्न लागि उहाँ आउनुभएको छ काठमाडौँबाट।
सुन्नु दिदी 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 सुन्नु न, सुन्नु सुन्नु, ए दिदी हजुर,
होइन
ठिक छ त, हो हो त्यो कुरा
ए दिदी सुन्नु न, मैले तपाईँलाई नि सुन्नु न, सुन्नु, होइन सुन्नु न, सुन्नु।
हो त्यो कुरा राम्रोसित बसेर गरौँ न।
यदि म अर्को जात भएर तपाईँलाई छेत्री बाहुन भने त तपाईँलाई चित्त दुख्थ्यो क्या, म आफै कुरा गरिरहेको छु भन्दैछु।
होइन होइन, तपाईँले भनेको होइन, अरू कसैले भनेको प्रसङ्ग हो यो।
होइन, होइन छोड्नु न त्यो कुरा छोड्नु।
सुन्नु,
तपाईँहरूलाई सल्लाह गर्ने कि हल्ला गर्ने भन्नु त?
सल्लाह गर्ने होइन कुरा
सल्लाह गर्ने। दिदी तपाईँ अलिकति यता आइसियो त, आइसियो, आउनु न, आउनु न, तपाईँको घर आउनु न, आउनु, तपाईँको घर जुत्ता पनि टेक्नु,
म यहीँबाट बोलिराखेको छु, त्यहाँबाट तपाईँहरू
होइन, बस्नु न
आउनु न, बस्नु। किन तपाईँलाई म किन भेट्न खोज्दैछु भने भन्नु एकछिन है, कोही नबोल्नु ल।
लु भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
एक एकजना गरेर बोल्नुहोस् न ल।
आन्टी यस्तो हो क्या, सुन्नु ल, सुन्नु ल, सुन्नु
मेरो घर हो, म बस्छु। ऊ त्यो मुढा पनि दिनुहोस् भाइलाई, सजिलो गरी बसेर कुरा गरौँला।
आन्टी, आन्टी के गरौँ भने नि ल, तपाईँ पनि नबोलिस् ल, अलिकति टेन्सनमा हुनुहुन्छ, नबोलिस् ल।
लु भन्नु, ल ल ल, राम्ररी बोल्नु, राम्ररी गरौँ।
लाइफमा यस्तो हुन्छ,
सुरुदेखि 3-4 महिना
होइन, सल्लाह भनेको त नि राम्ररी गर्नुपर्छ कि।
छोड्नु न, केही हुँदैन, त्यस्तो केही हुँदैन। तपाईँले के सोच्नु, कहिलेकाहीँ हामीले कस्तो नि सोच्नुपर्छ भने, हामीलाई कस्तो हुन्छ भने त्यो के एउटा भनेछ नि, घरको नजिकको चाहिँ भूत पनि के हुन्छ, टाढाको के थियो
होइन, देशको देउता र गाउँको भूत भनाइ
गाउँको भूत अरे, त्यो भूतै काम लाग्छ हरेक कुरामा भाइ।
काम लाग्छ हो होइन, यस्तो होइन, यस्तो तपाईँसँग मेरो अस्ति नै एकचोटि होइन गफ भएको थियो यो बाटोको मामलामा होइन, बाटो अलिकति साँघुरो होला होइन, साँघुरो होला, ठुलो बनाउनु पर्छ भन्नुभएको थियो।
बाटोमा भाइ अलिक बाटो छोडिदिनु, बनाइदिनु भाइ भनेर भने मैले नराम्रो भनिनँ।
हामीले ठुलो बाटो बनायौँ होइन, तपाईँसँग राम्ररी कुरा पनि भयो। तपाईँ, मलाई लाग्छ तपाईँ धेरै बुझ्ने हुनुहुन्छ, किनभने जो मान्छे धेरै बोल्छ नि, सुन्नु होइन सुन्नु, जो मान्छे जिन्दगीमा लेखेर राख्नु सबैजनाले, जो मान्छे धेरै बोल्छ, जो मान्छे धेरै छिट्टो रिसाउँछ नि, त्यही मान्छे चाहिँ ज्ञानी हुन्छ र त्यही मान्छे माया लाग्दो हुन्छ।
म धेरै त बुझ्दिनँ भाइ, थोरै बुझे पनि
यो रियालिटी हो। म पनि धेरै रिसाउँछु, म पनि धेरै बोल्छु, तर म पनि ज्ञानी छु। जसलाई पनि सोध्नु यो हुन्छ हुन्छ। कप्टी मान्छे छिट्टो कहिले हाँस्दा पनि हाँस्दैन, कसैलाई गाली गर्दैन, मनमा राख्छ, मनमा दबाएर राख्छ, अनि त्यसले कुन दिन के इफेक्ट गर्छ। तपाईँ हामी भनेको कस्तो मान्छे हो भने मनमा आयो भन्यौँ, मनमा आएन हाँस्यो। अहिले म यहाँ आउनु हेर्नु, मेरो फ्लाइट पर्सिको थियो, तपाईँहरूको यस्तो सुनेको छु, म त तपाईँलाई देखेको छु नि त, नजिकै हुनुहुन्छ, मलाई थाहा छ। म उनीहरूलाई राइट तपाईँलाई रङ, अथवा तपाईँलाई राइट उनीहरूलाई रङ भन्न आएको होइन। यहाँ राइट रङ कोही पनि हुँदैन, सही गलत केही पनि हुँदैन। म भन्नु तपाईँलाई के हुन्छ सही गलत, तपाईँको मानौँ म छोरा, अहिले म एसएलसी दिँदैछु इक्जाम्पल, तपाईँले भन्नुभयो डक्टर पढ भन्नुभयो है, तपाईँले म पढ्दिनँ, डक्टर पढेर के गर्नु, यत्रो दिन लाग्छ, म दुबई जान्छु भन्नु, म दुबई गएँ, दुबईबाट आएँ, यो घर मैले बनाएँ। यदि म डक्टर गरेको भए म फेल हुन्थेँ, ड्रग्स खाएर हिँड्थेँ भने, यदि तपाईँले भनेको कुरा त्यतिखेर नमानेर म दुबई गएर घर बनाएँ, मैले करियर बनाएँ भने त्यो त्यतिखेर तपाईँले भनेको कुरा के भयो, सही थियो, अहिले आएर गलत भयो, गलत त भयो नि। यदि मैले चाहिँ डक्टर गरेर चाहिँ तपाईँले डक्टर पढ भन्नुभएको थियो, मैले डक्टर पढेँ, म ड्रगिस्ट भयो भने तपाईँ राइट हुनुहुन्थ्यो, फेरि अहिले आएर गलत हुनुभयो नि। त्यसकारण कुनै चिज पनि सही र गलत हुँदैन, मान्छेको सोच र विचार मात्रै सही गलत हुन्छ। म तपाईँलाई यति मात्रै जोड्न दिनु, यति मात्रै जोड्न दिनु, म तपाईँहरूसँग यहाँ के गफ गर्न आँटेको भने म त्यहाँ गफ गर्छु सबैभन्दा सुरुमा है, बुझ्नु नि, बुझ्नु
सजिलो बस्नु न कि मलाई
बस्नु न भाइ, बस्नु।
दिदी? म आन्टी कोही पनि हुनुहुन्न होइन, दिदी हुनुहुन्छ, बुझ्नु नि दिदी?
आउनु बस्नु, हाम्रै घर हो, सबै हाम्रै घर हो।
सुन्नु दिदी, दिदी म पहिला त्यहाँ कुरा गर्छु, किनभने उनीहरू म सबको अगाडि भन्छु उनीहरू को हुन् पहिला ल, होइन रियालिटी।
होइन, चिनेको छ है मैले,
तपाईँ हामी भनेको त अलिकति टाठो फाटो मान्छे, जहाँ जे गरे पनि पहाडबाट झऱ्यौँ, मधेसीहरू थिए, फकायौँ फुल्लायौँ, खेतीसेती गऱ्यौँ, अगाडि बढ्यौँ, रियालिटी यही हो।
यता बस्नु न।
मधेसे मधेसे थिए यहाँ, हामीले केही गऱ्यौँ, उनीहरूलाई फकायौँ, उनीहरूलाई केही गऱ्यौँ, उनीहरूलाई केही त गऱ्यौँ, हामीले जग्गा सग्गा लियौँ। अब म तपाईँलाई भन्छु, हामी त जसरी पनि चल्ने मान्छे, तपाईँलाई बिरामी भयो भने चारजना मान्छे आउँछन् नि, आउँछन्, छोरी अहिले कुदेर आउँछन् नि। तर यी यस्ता मान्छेहरू हुन्, यस्ता मान्छेहरू हुन् जसको विगत 20-30 वर्षदेखि उनीहरूले समाजबाट बाहिर बस्नु पर्यो, रियालिटी हो यो, मान्नुहुन्छ होइन? ऊ त्यो अहिले हेर्नु, त्यो बाँसघारीमा स्याल कराउँदैन। मलाई अहिले 1000 रुपियाँ दिनु, मलाई 1 लाख दिनु भने जान सक्दैन, डर लाग्छ, जाँदै जान्न म, किन जान्नु?
चाहिँदैन चाहिँदैन, सम्पत्ति पैसा ठुलो होइन नि त, आफ्नो ज्यान
तपाईँ पनि जानुहुन्न, ज्यान ठुलो हुँदैन नि। अब त्यस्तो ठाउँमा, बाँसघारीको ठाउँमा, बाँसमा माथि त सर्प हुन्छ, सर्प तल आउँछ, आउँछ, कुवाको पानी नखाएका मान्छे खोलाको पानी खाएको, म रियालिटी भन्दैछु, मैले तपाईँलाई फकाउने होइन। यस्ता मान्छे 30, 25, 30 वर्षदेखि एउटा समाजले जे जस्तो भने पनि मलाई भनौँ, मैले अहिले अर्को म जुन जातको छु मलाई मतलब छैन जातसँग, तर मैले अर्को अर्को जात ल्याएँ भने मेरो हजुरआमाले चाहिँ दुईचोटि मलाई सोध्नुहुन्छ, सोध्नुहुन्न? सोध्नुहुन्छ नि, पर्छ त आफ्नो ठाउँमा त सोध्नुहुन्छ नि बुढाबुढीले, हाम्रो त्यो समाज छ।
सोध्नुपर्छ, बाध्यता बाध्यता गर्छ भाइ।
त्यस कारणले एकै दिनमा 9 महिना लाग्छ एउटा बच्चा जन्माउन, त्यसलाई 5 वर्ष लाग्छ त्यसलाई नर्सरीमा पढाउन र आफ्नो लुगा आफै लाउन, ब्रस गर्न भने 30-35 वर्षदेखि गरिबीको रेखा मुनि बिहान भात खाएर बेलुका के खाने छैन, झगडा हुँदैन। 2 रुपियाँ उता कसैको मलमा कमाएर आयो, उसले रक्सी खायो टेन्सनले, रिक्सावालाले रक्सी किन खान्छ थाहा छ? किनभने उसले दिनभरि गल्छ, टेन्सन हुन्छ, त्यस कारणले केही फ्रस्ट्रेसन हुन्छ होइन।
निन्द्रा लाग्दैन,
तपाईँको घरमा त तपाईँले खाना पकाउँदा नुन बढी हाल्नु त अङ्कल को हुनुहुन्छ तपाईँको अङ्कल चाहिँ चिना बाहिर
अङ्कल
बाहिर हुनुहुन्छ, बाहिर गएर यति
हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँलाई म दसैँको शुभकामना पनि दिन चाहन्छु अङ्कललाई, thank you so much भन्न चाहन्छु। यति राम्ररी तपाईँहरू बस्नु भएको छ। तपाईँले नुन बढी हाल्नुभयो भने उहाँ रिसाउनुहुन्छ, रिस भनेको यस्तो रियालिटी हो।
होइलाई नुन छ कि भन्नुहुन्छ,
तपाईँले नुन बढी हाल्नु भने रिसाउनुहुन्छ नि, तर मिलिहाल्नु। हेर्नुहोस् बुढाबुढीको झगडा हिजो हो, हिजो कुटाकुट गरे, ताने, जे भयो, अहिले मिले, अहिले मिले, अहिले उता हेर्नु न, उता सँगै बसिरहेको छ, खाना बनाएको छ।
मिले कि तर यसो
अब म सुन्नु, म के भन्छु भने म हजुरहरूलाई यति मात्रै भन्छु, आजै भन्छु, किनभने हामीले कतिपय कुराहरू चाहिँ गरौँ नगरौँसँगको कुरा आएन होइन।
हामीले त्यसको बुढाबुढी नहुनुहोस् भनेको हो र हामीलाई मन परी बोलेर नसुनाऊ, पाहुना आएको हुन्छ, यस्तो थुतुनो
कतिपय कुराहरू भनेको तपाईँले देखिहाल्नुभयो, समय लाग्छ। अशोक दर्जी हिजो बोल्न कति गाह्रो थियो, आज हिजो तपाईँहरू नरिसाइ मात्रै दिनु न, तपाईँहरू रिसाउनु भयो भने त मेरो कुरा सब रिस लाग्छ, साँच्चै भने।
हामी कुरा गरेको नि, हामी त यही भन्छौँ कि उसले थुतुनो राम्रो राखोस्।
सुन्नु न, म भन्छु सुन्नु न, तपाईँले अहिले तपाईँ रिसाउनु भने त मैले सबै तपाईँलाई गाली गरे जस्तो लाग्छ,
एकछिन यो सब
तपाईँसँग हामीलाई के गर्ने, हामीलाई त्यसले गर त्यसले भन तँसँग अनि जसले बोल्छ जतिखेर
त्यो होइन होइन। मेन कुरा के हो भने म उनीहरूलाई पनि समय लाग्छ। अशोक दर्जी हिजो बोल्न जान्दैन थिए, आज अशोक दर्जी बोल्न सिकिरहेछ, सिकाउनु परिरहेछ होइन।
को नि किन खिचिराख्नुपर्छ र, हामीले गर्दा त खिचिराख्नुपर्छ भन्ने युट्युबमा हालेको थियो त।
आमा बाउलाई पनि होइन, आमा बाउलाई पनि होइन, हामीले उहाँ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, अलिकति समाज छ, परिवार छ होइन, अलिकति तरिकाले तपाईँहरूले अलिक मनमुटाव भयो, झगडा भयो भने यो हो है, समाजमा जिउँदा चाहिँ यस्तो हुन्छ।
छेत्री बाहुन हामी पनि अब त्यो बाटो हेर्ने हो नि पहिला त हेर्दैन थियो। अब पनि हामीलाई लागेको
तपाईँले यहाँ हल्ला, तपाईँको कुकरको सिटी धेरै लाग्यो भने यहाँ सुनिन्छ, लाग्छ कि लाग्दैन? होइन, लाग्छ नि। यहाँ तपाईँले मासु पकाउनु भयो भने उनीहरूलाई बास्न जान्छ, उनीहरूले पकाएन यहाँ जान्छ। यति नजिकको रिलेसनसिप छ।
ईश्वरहरूले गाली खाइरहेछन्, बोलाएर आउनेलाई मात्रै हो।
म यो रिलेसनसिपलाई उठाउनु झगडा नगरौँ, म तपाईँलाई बिन्ती गर्छु होइन।
उसको कसैले पो गाली
एउटा म त के हो, आज आएँ, म त हिँडिहाल्छु नि, झगडा पर्ने त तपाईँहरूको, नराम्रो हुने त्यो यो घर त उकाउन सकिँदैन होइन, सकिँदैन।
होइन, हामीले के खोजेको र त्यही सम्हालेर राखोस् भन्ने।
र सबैभन्दा बेस्ट चाहिँ म तपाईँलाई सबैभन्दा यो अहिले यो छिमेकी जो जो जे भए पनि होइन, म तपाईँलाई सुरुदेखि वाच गरिरहेको मान्छे हुँ होइन, यहाँ आएदेखि होइन। तपाईँ जसको तपाईँको सहनशीलता छ या जुन तरिकाले तपाईँले यो चिजलाई हेरिराख्नु भएको छ होइन, त्यसमा तपाईँलाई म धेरै नै धन्यवाद दिन चाहन्छु रियल्ली। किनभने मैले तपाईँसँग बोलेको भनेको त्यो बाटो उ गर्दाखेरि होइन, जुन तरिकाले तपाईँले आउनुभयो, बाटो आउँछ, गाडी आउँछ, सबलाई चाहिन्छ, जुन तरिकाले तपाईँले सामाजिक तरिकाले भन्नुभएको थियो त्यो दिनै मैले तपाईँलाई याद गरेको थिएँ। र अर्को कुरो मेरो भिडियोको कुरा अघि उहाँले भन्नुभयो, त्यो भिडियोमा टिकाबुढाथोकीले छेत्री बाहुनलाई गाली गर्ने होइन, बुझ्नु भएन, गाली गर्ने होइन। तर म पनि तर तपाईँ हामी जे भने पनि हामी कस्तो हौँ थाहा छैन, हामी पनि दयालु छौँ। तर आजको दिनमा छेत्री बाहुन भन्दा मतवाली अथवा हामी त आर्यन भयो होइन, मतवाली जो हुनुहुन्छ नि होइन समुदाय, त्यो समुदायहरूको मन चाहिँ ठुलो हुन्छ। अब यो लेखेर राख्नु कि नराख्नु, अब के गर्ने हो नै रियालिटी
ठुलो हुन्छ। मेरा छिमेकी पनि उहाँ कामी थिए भाइ, पहाडमा मेरा छिमेकी नि कामी थिए, मतवाली नि
अब मतवाली धनी हुँदै ठुलो हुन्छ,
होइन,
थिए।
अब छेत्री बाहुनको दोष दिँदै
तर
त्यो त एउटा प्रसङ्ग उठेर
छैन, कता ठुलो
के हो यो कारण चाहिँ के रे, कारण चाहिँ
कुरा उठ्दैछ, यो पहिले प्रसङ्ग उठेको हो, त्यही कुराको जवाफ हो यो।
धनी छन्, हामी छेत्री बाहुनको दोष दिँदै कि छैन, कता ठुलो मन हुनु, हाम्रो कता दया गर्ने ठुलो हो, तर
यहाँ सुन्नु,
हामीले त दया गर्नु त सकिनँ।
पनि बोल्दैपछि धर्म कर्म गयो।
दिदीले निकालेको छ,
तर आजदेखि हेर्नु भाइ,
सक्यो, अब केही छैन। अब
अनि मैले के भने त्यतिखेर होइन दिदी अलिअलि त खाना दिँदा नि हुन्छ, तर पनि
आजदेखि तर म गरो भने तपाईँको मान्छे हो,
मलाई यसो गर्छु, मेरो मान्छे
खानु गर्छु म पनि आफ्नो जातले
होइन,
किन आउनुभयो?
त्यसो होइन,
सुन्नु सुन्नु, म तपाईँहरूलाई भ्रम मात्रै भएको, भ्रम भ्रम भ्रम
एउटा कुरा के हो भने नि सर सुन्नु न, तपाईँको कुरा के पनि हो भने तपाईँले
भ्रम होइन।
भ्रम के भएको भने
एउटा विभेदकारी कुरा पनि गर्नुभएको छ युट्युबमा।
युट्युबमा होइन, तपाईँ आउनु भएको थियो होइन, तपाईँ आउनु भएको थियो लाइभमा होइन।
होइन, म पनि हजुर हजुर युट्युबमा विभेद विभेदकारी एउटा जातीयताको विभेद कुरा पनि गर्नुभएको हो।
सुन्नु सुन्नु, मलाई तपाईँले के भन्नुभयो भने प्यारिस भन्नुभयो नि, एउटा कुरा म भन्छु, एकछिन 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 एकछिन, यो कुरा म जोडिदिइहाल्छु, म तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु, तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु।
तपाईँले जातीयताको कुरा पनि विभेद गर्नुभएको हो होइन। त्यसले गर्दाखेरि तपाईँले एउटा के हो जातीय होइन जोड्नु होला कि, तर त्यो चाहिँ हामीलाई अपत्य भयो।
सुन्नु सुन्नु, जातीयताको कुरा तपाईँलाई पनि जोड्छु, तपाईँलाई पनि जोड्छु। सुन्नु न, एउटा तपाईँलाई मैले के भनेँ भने तपाईँले मलाई गार्जेन भन्नुभयो नि, तपाईँ हामी जो नेपालीहरू सबै छौँ नि, जो जो नेपालीहरू सबै छौँ नि, त्यो
एउटा कुरा के हो भने समाजलाई भन्नुभयो तपाईँले
त्यो दिन नि।
सबै नेपालीहरूले यो जे काम गरेका छन् नि, त्यसको लागि एउटा हामीले एउटा हामीले त्यसलाई चाहिँ के गरेको, के भन्छ त्यसलाई, त्यो के भन्छ
सुन्नु भाइ, तपाईँको नाम जान्दिनँ म।
कोष गराएको।
त्यसलाई हामीले चाहिँ सम्हालेको मात्रै हो, गार्जेन होइन। मेरो बाउलाई भेट्न गएको छैन, म सिधै यहाँ आउँछु, गार्जेन होइन।
होइन। तपाईँहरूको कामहरू एकदमै राम्रो हो होइन, हामीले नराम्रो भनेको छैन एकदम।
ओके, मेरो नै कामै नभन्नु न, तपाईँको हाम्रो सबको काम हो यो,
ए बाबा सबको काम तपाईँ एउटा तपाईँको संयोजक हुनुहुन्छ,
काम त यो सबैको हो, नेपालीको हो।
सबैको। आज दमकबाट अशोक दर्जी घर जाउँ भन्यो भने सिधै ल्याइदिन्छ त।
तपाईँहरू संयोजक हुनुहुन्छ, त्यसमा त्यसको तपाईँ संयोजक हुनुहुन्छ, त्यस हिसाबले मैले तपाईँको भनेको होइन।
हजुर, तर एउटा कुरा म तपाईँलाई भन्छु ल, तपाईँले भिडियो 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 जो भास्कर भाइ छ होइन,
मलाई कुरा छोपिन 1 घन्टा
हजुर हजुर
उसलाई राति फोन आयो अरे, म सोध्छु ल, मलाई फोन आयो, फोन आएपछि यस्तो
हजुर
यी यस्ता भिडियो त यहाँ पनि त छ
यस्तो भयो भन्यो होइन, यस्तो
हामीले प्रहरीलाई पनि
नि।
यस्तो भयो, यस्तो यस्तो भयो।
फोन गरेको हो, उहाँहरूलाई पनि गरेको।
तर होइन होइन, यदि एउटा कुरा चाहिँ म के मान्थेँ भने बेलुका भिडियो उसलाई बोलाइयो, भिडियो खिच्यो उसले, भिडियो खिच्यो।
भिडियो
अब सुन्नु, यो भिडियो यो अहिले जो जो साथीहरू हुनुहुन्छ नि, यो भिडियो निकाल्नुको कारण भनिदिउँ,
यसरी आउनुहुन्छ, हामी पनि झगडा गरेपछि देखाउनु त पर्यो नि। प्रमाण के छ भनौँ
भनिदिनु भनिदिनु
कारण भनिदिउँ, जो जो खिच्दै हुनुहुन्छ अहिले, कारण के हो भने काहीँ एक्सिडेन्ट भयो, कसैको एक्सिडेन्ट भयो, हस्पिटल लग्यो, होइन?
प्रमाण देखाइदिनु।
यदि एक्सिडेन्ट भएको कसैलाई इन्फर्मेसन थियो भने ऊ बेडबाट निस्किन्थ्यो, जान्थ्यो, राइट?
अनि के भनेर उ गरेर त पुलिस हामीलाई थुन्न गएर लैजा जान्छु, 1 घन्टा 24 घन्टा नभए निक्लिन्छु भन्छ।
अलरेडी नै सबै हल्ला नेपालभरि त सबै गइसक्यो, यहाँ के के भयो, मलाई पनि फोन आयो।
त्यस्तो धाक लडाउँछ।
त्यसपछि के रहेछ भनेर त बुझ्न त म आएँ।
तपाईँकै नाम लिन्छ त्यसले जतिखेर अनि गार्जेन त हो भन्नु पर्यो नि।
बुझ्न आएपछि वास्तवमा यो केही होइन रहेछ। यो भनेको हामी दसैँ तिहारको बेलामा यसो सानो खट्टाखुट्टा मात्रै रहेछ,
जतिखेर
दसैँ तिहार होइन भाइ,
होइन? दसैँको बेलामा
होइन आजको भोलिपल्ट
45 दिन त म सँगै आइरहेको छु त, कसरी तपाईँहरूले एकछिन मलाई भन्नु भएन त?
हामी
मलाई यदि त्यस्तो चित्त दुखेको थियो भने मलाई आउँदा मलाई भनिदिनु भन्ने थिइनँ।
तपाईँ
म त 45 दिन आएँ त यहाँ।
एकैछिन चुप लाग्नु ल।
म जहिले आउँथेँ त यहाँ।
होइन, तपाईँ जहिले
के भयो?
चुप लाग्नु, एकैछिन चुप लाग्नु,
अशोक दर्जीको नि सुन्नु आन्टी, एउटा कुरा भन्छु, अशोक दर्जीको छिमेकी हुनु पनि मान्छे आज संसारमा, आज नेपालमा हामी भइहाल्यौँ।
हामी अशोक दर्जीको छिमेकी भएर अशोक दर्जीका बाबुको चाहिँ पानै भयो।
अशोक दर्जीको छिमेकी हुनु होइन, छिमेकी हुन पाउनु पनि नि साँच्चै भनेको गर्वकै कुरा, भाग्य होइन, गर्वको कुरा हो।
ठुलो भाग्य हो, ठुलो भाग्य हो, भाग्य हो, भाग्य।
रियली किन होइन हो?
यो मैले तपाईँलाई मैले एकछिन तपाईँलाई मैले के प्रश्न
खायो बनाइ खाइयो, के गर्नु
अरे आन्टी के भनाइ खानु हो बिचरा।
गर्नु खोजेको सुन्नु, एकछिन
तपाईँ हामी भन्दा हाम्रो समाजले अलिकति निम्न बनाएको व्यक्तिलाई
एकछिन एकछिन
म तपाईँको कुरा चाहिँ एकदमै सुन्छु।
एकछिन लाग्नु, एकछिन चुप लाग्नु नि त, एकछिन।
आइसक्यो त, तपाईँको कुरा चाहिँ सुन्छु।
थुतुनो चाहिँ जेसुकै मन परी छाडा छाडा बोल्दाखेरि हाम्रो घरमा पाहुना आएको हुँदैन।
एउटा कुरा म भनौँ,
सहनु बस्नु
भन्नु
एउटा कुरा भनौँ, एउटा कुरा तपाईँ
कुरा चाहिँ।
तपाईँ सहन
त्यस्तो निरङ्कुशता खालको चाहिँ एउटा हामी सहेर बस्न सकिँदैन
होइन, सहने होइन, सहने होइन, सहने होइन, सहने होइन।
उसको घरभित्र खान्थ्यो, कुट्थ्यो, बुढीलाई कुट्थ्यो, झगडा गर्थ्यो, जे गर्थ्यो त्यो हामीलाई मतलब भएन।
कस्तो यार
यत्रो दिनदेखि त्यही गरिरहेको थियो। अब त्यो दिन चुप लागेर अब त्यो दिन बुढीलाई कुटिरहेछ, दिउँसैदेखि रातिदेखि घरिरहेको
थपिराख्यो भाइ, थपिराख्यो, भन्दा धेरै सह्यो भाइ। तपाईँ आउनु भएन,
छोराछोरी वरिपरि
यो
के यो क्रियाकलाप
त्यसो भए त एउटा कुरा म भनौँ, यदि नि एउटा कुरा भनौँ, के कुरा हो भने कतिपय रोलहरू त छिमेकीको पनि हुन्छ।
अनि हामीलाई मन परी बोल्छ। अनि किन यसरी किन गर्नुभएको भन्दाखेरि हामीलाई नै थुतुनो चलाउँछ भने हामी
यदि त्यहाँनिर कुट्दाखेरि त्यहाँको आन्टी होइन सुइँ यहाँ कुदेर आउनु पर्थ्यो नि त, किन उहाँ चाहिँ जानुभयो त?
अब यतिखेर छौँ केटाकेटी मिल्दैन।
अनि आउँदा मार्यो।
छिमेकीको अगाडिदेखिको रिलेसनसिप राम्रो हुन्थ्यो, सम्बन्ध केही न केही सुमधुर हुन्थ्यो भने नि त्यहाँबाट
अनि हामी त
हामीलाई जाति छ भनेपछि जानु पर्छ।
यहाँ आउँथ्यो कि मान्छे, उता आन्टीको घर पारी जाँदैन थियो क्या।
हो, त्यो कुरा हो,
त्यस कारणले
तपाईँहरूले मिलाउनु
त्यो कुरा हो, मानिन्छ।
हामीले त्यही मिलाउन आइदिएको हो, त्यही मिलाउनै आइदिएको हो।
कुट्यो मारो। हामीले एउटा कुरो यहाँ सुन्नु, अब अशोक दर्जीको बाउले आमालाई कुटोस्, छोरीलाई आइलागोस्, हामी जान्दैनौँ, मरोस् मारोस् हामी जान्दैनौँ।
अनि अशोक दर्जीलाई त के अरे, अशोक दर्जी यहाँनिर दर्जी आउँछु भनेको भए त हामी यो घरै दिने घिनौरी बनाउन भन्ने बनाउ।
तपाईँहरूले भोलिदेखि हामीलाई मन परी बोल्यो भने चाहिँ अब चाहिँ मिडिया सिडिया होइन, थुतु नै भत्काइदिन्छु म।
आन्टी सुन्नु, म तपाईँलाई सिधा है यसरी बस्नु है।
चाहिँ बोलो भने सिधा मैले यसलाई धेर थुतुनो चलाउँछु।
मैले तपाईँलाई नाना थरी गाली गरेँ अथवा तपाईँले मलाई नाना थरी गाली गर्नुभयो भने नि तपाईँले मलाई छुन पनि पाउनुहुन्न, मैले तपाईँलाई छुन पनि पाइँदैन।
किन भन्नु म गाली गरिनँ भने हामीले गाली गरेको उनलाई छाडा बोलेर
संसारमा नियममा तपाईँ पनि गाली गर्नुहुने नि, गाली गर्यो भने हात हाल्न कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन संसार, कसैले पनि हात हाल्दैन।
गरेन। अब अहिलेसम्म चाहिँ पाइएन होइन भने थुतुनो चलाइराख भनेर कुट्ने।
त्यस्तो डाइलेक्ट नदिनु मिडियाको अगाडि, कसैलाई नदिनु।
दिँदैन।
अह अह
तपाईँले पनि किन खिच्न ल्याउनु भएको त?
सुन्नु न, हात हाल्न पनि सुन्नु न सर,
मैले खिच्न ल्याएको होइन, मैले खिच्न ल्याएको होइन, मैले भन्नु
खिच्न आउनु भएको।
त्यसरी नभन्नु के,
हात हाल्न पनि पाइँदैन हामीहरूले।
हात हाल्न पाइँदैन मात्रै भनेको कि हात नहाल्नु भनेको, आवेशमा आएर हात हाल्नुभयो भने
सुन्नु न, एउटा कुरा, हात हाल्न त पाइँदैन, कानुनको विषयमा त हात हाल्न पाइँदैन सर, तर
म केही गर्न त आएको
यही नै यस्तो रहेछ, मान्छे कुटेर मारेर छोडिदिनु पर्ने रहेछ तपाईँहरूको लागि। यही होइन, कसरी होइन? मान्छे उहाँ मर्न आँटेको छ भने, मान्छे मर्न आँटेको छ भने के नछुटाउनु?
हात छुने होइन है। एकछिन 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 हात चाहिँ मलाई कसैले छोयो भने नि
तपाईँहरू त्यसो गर्नु, हामीलाई मतलब छैन। यहाँ कसैले कसैलाई छुँदैन कि दाइ, कसैले कसैलाई छुँदैन, होइन?
हात छुने होइन, म तपाईँलाई भन्दैछु।
एक ठाउँमा मर्न आँटेको सानोदेखि खेदेको खेदै छ, छोराछोरी पछि
अहिलेसम्म बिरामी भएकोलाई कतिचोटि
बसेर
तपाईँको तपाईँले अशोक दर्जीको घरको कतिवटा रिलेसनसिप अशोक दर्जीको घरमा कतिवटा रुम छ? एकछिन एकछिन, अशोक दर्जीको घरमा कतिवटा रुम छ?
कुरो के हो त? त्यो कुरो चाहिँ हुनु पर्यो नि।
एकछिन है,
म अहिलेसम्म बसेको छुइनँ, म बसेको छुइनँ।
यस यस अशोक दर्जीको घरमा कतिवटा रुम छ?
किन भन्दा किन भन्नुहुन्छ थाहा छ?
चारवटा। समाजमा छिमेकी भएर अरबबाट एउटा मान्छेले पसिना गरेर पैसा दिन्छ अनि छिमेकीको घर बन्दैछ, कोठा थिच्नु भएको छैन, अनि तपाईँ मलाई भन्नुहुन्छ अशोक दर्जीलाई बचाउने भनेर।
एकछिन एकछिन म भन्दैछु त तपाईँलाई, म एकछिन तपाईँ मात्रै नबोल्नु, तपाईँ मात्रै नबोल्नु, एकछिन मेरो कुरा पहिला सुन्नुहोस् तपाईँ।
मर्न दिनुहोस् न, तपाईँलाई कसले पक्रेर लिएर जान्छ?
एक बार मेरो कुरा सुन्नुहोस्। म बुढीको
हात हाल्ने हो।
पहिला कुरो सुन्नुहोस्, पहिला तपाईँ कुरो सुन्नुहोस् भाइ।
कसले हात हाल्छ यहाँ? कसैले कसैलाई हात हाल्दैन। पहिला मेरो कुरो सुन्नु।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।